नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आज साताको तेस्रो कारोबार दिन अर्थात् मङ्गलबार, हाम्रो आइतबार मार्केट ओपन भएको थिएन सार्वजनिक बिदाको कारण र सोमबार हिजो मार्केट ओपन भएको थियो, हिजो पनि मार्केट घटेको थियो, तर आज मङ्गलबार पनि मार्केटमा चाहिँ करेक्सन देखिएको छ। यसले गर्दा लगानीकर्ताहरू चाहिँ अलिकति आत्तिएको पाइएको छ र भोलि हाम्रो मार्केट चाहिँ बन्द रहेको छ सार्वजनिक बिदाको कारण। र त्यसै गरी अब पर्सिको बजार के कस्तो रहला, खास गरी यसरी एक्कासी बजार यति धेरै अङ्कले गिरावट आउनुको कारण के हो, अहिलेको अवस्थामा हामीले के गर्ने, यो सम्पूर्ण कुराको चाहिँ आजको यो भिडियोमा हामी छलफल गर्नेछौँ र साथै आजको मार्केट अपडेटको बारेमा पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। त्यसैले आजको भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी मार्केटको बारेमा चाहिँ केही सामान्य कुराकानी गरौँ, आजको बजारको अवस्था के कस्तो रह्यो त भन्ने विषयमा। त्यसपछि हामी अन्य विषयवस्तुहरूमा चाहिँ कुराकानी गरौँला। खास गरी आज बजार घट्नुको कारण के हो, यो विषयवस्तुमा चाहिँ हामी त्यसपछि कुरा गरौँला। आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से 79.79 अङ्कले घटेको छ र 2.82 प्रतिशतले आज गिरावट देखिएको हो र यो सँगै नेप्से आज 2749.85 बिन्दुमा झरेको छ र आज कारोबार रकम भने वृद्धि भएको छ। आज 6 अर्ब 52 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र मार्केट आज बिहानदेखि नै निरन्तर रूपमा घटिरहेको थियो। प्री ओपन सेसन पछि मार्केट जब खुल्यो त्यसपछि निरन्तर घट्ने क्रमलाई चाहिँ निरन्तरता पाइरहेको थियो र आज अन्तिममा बजार चाहिँ 79.79 अङ्कले घटेर 2749.85 बिन्दुमा चाहिँ बन्द भएको थियो। र इन्डेक्सहरूलाई हेर्ने हो भने आज सबै सब इन्डेक्सहरूमा चाहिँ गिरावट देखिएको छ। डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी फाइनेन्स लगायतका इन्डेक्सहरू चाहिँ सर्वाधिक घटेका छन् र त्यसै गरी आज बजार घटेको दिन पनि केही कम्पनीहरूको सेयर मूल्य भने वृद्धि भएको छ, जसमा तेह्रथुम पावर कम्पनी अर्थात् टिपिसी यसको सेयर मूल्य आज 9.99 प्रतिशतले वृद्धि भएको छ, 33 रुपियाँ वृद्धि भएको छ, आज 363 रुपियाँ 20 पैसा पुगेको छ र यसको चाहिँ दोस्रो बजारमा सूचीकृत भइसकेपछि निरन्तर रूपमा यसको सेयर मूल्य वृद्धि हुँदै आइरहेको छ। त्यसै गरी एमएलबिएसको पनि आज सेयर मूल्य 9.99 प्रतिशतले वृद्धि भएको छ भने त्यसै गरी साहस ऊर्जा, यो पनि हाइड्रो पावर कम्पनी हो, यसको 717 रुपियाँ 70 पैसा पुगेको छ, आज 65 रुपियाँ 20 पैसा यसको सेयर मूल्य वृद्धि भएको हो, 9.99 प्रतिशतले यसको सेयर मूल्यमा चाहिँ वृद्धि देखिएको छ। एमएलबिएस त्यसै गरी साहस र टिपिसी चाहिँ दोस्रो बजारमा भर्खर भर्खर मात्रै कारोबार खुल्ला भएका कम्पनीहरू हुन्, जसमध्ये आज चाहिँ साहस ऊर्जाको अलिकति बढी कारोबार देखिएको छ र यदि हजुरहरूसँग यस कम्पनीको सेयर रहेको छ भने अब लगभग यस कम्पनीको सेयरलाई बेच्दा पनि त्यस्तो धेरै साह्रो घाटा चाहिँ नहोला मेरो विचारमा, किनकि 717 पुगिसकेको छ र यदि मार्केट बढ्दो लयमा भयो भने अझै एक दुई दिन बढ्न पनि सक्दछ, तर फेरि मार्केट चाहिँ घट्यो भने त्यसको सोझै असर चाहिँ यो कम्पनीमा पनि पर्न सक्दछ। र आज 9.99% सुरुमा लागेको थियो, त्यसपछि बिचमा केही घटेको थियो, मतलब सर्किटबाट चाहिँ केही डाउन भएको थियो, तर अन्तिम क्लोज हुने बेलामा चाहिँ बढेर 9.99 प्रतिशतले नै वृद्धि भएको छ। भने त्यसै गरी UNL, PCBL, NIC debenture 83 84, SMB, SLCF, NIFRA, PBL debenture 86 लगायतको सेयर मूल्य चाहिँ आज वृद्धि भएको छ। र खास गरी नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्रा 374 रुपियाँ पुगेको छ, 2 रुपियाँ वृद्धि भएको छ। आज मार्केट घट्दा पनि 2 रुपियाँले वृद्धि भएको छ यो कम्पनीको सेयर मूल्य र 0.54 प्रतिशतले वृद्धि भएको हो। हिजो राम्रै अङ्कले वृद्धि भएको थियो, हिजो 23 रुपियाँ वृद्धि भएको थियो भने आज चाहिँ जम्मा 2 रुपियाँ मात्रै वृद्धि भएको छ। भने त्यसै गरी आज बजार घटेको दिन केही कम्पनीको सेयर मूल्य भने धेरै अङ्कले गिरावट देखिएको छ, जसमा एमएलबिएल त्यसैगरी आइसिएफसी यी दुवै कम्पनीहरूको सेयर मूल्य चाहिँ 10-10 प्रतिशतले गिरावट देखिएको छ भने एमएलबिबिएल त्यसैगरी जिएफसिएल, युपिसिएल, एसएलबिएसएल, रुरु, जिएचएल, केपिसिएल, आरएलएफएल लगायतका कम्पनीहरूको सेयर मूल्य सर्वाधिक गिरावट भएको छ। र यसमा चाहिँ एमएलबिएल महालक्ष्मी विकास ब्याङ्कको यसको सेयर मूल्य चाहिँ अन्तिम आवरमा चाहिँ केही दिनदेखि निरन्तर वृद्धि भएको थियो। त्यस कारणले गर्दा चाहिँ आज प्रफिट बुकिङ भएको कारणले गर्दा 10 प्रतिशतले मूल्य गिरावट देखिएको हो। र जसले यस कम्पनीको सेयर सेल अर्डरमा राख्नुभएको थियो उहाँहरू सबैजनाको चाहिँ यसको सेयर बिक्री नभएको अवस्था थियो, किन्ने मान्छेहरू चाहिँ देखिएको थिएन, तर कारोबार चाहिँ भइरहेको थियो। जे होस् किन्ने भन्दा चाहिँ बेच्ने मानिसहरूको सङ्ख्या धेरै रहेको थियो आज। त्यस कारणले गर्दा चाहिँ 10 प्रतिशतले मूल्यमा चाहिँ गिरावट देखिएको छ र आइसिएफसीमा पनि भएको त्यही नै हो। र हामी लगानीकर्ताहरूले जहिले पनि बढी चलखेल हुने कम्पनीहरूदेखि चाहिँ अलिकति टाढै रहनुपर्ने हुन्छ। यदि हजुरहरूसँग त्यस्तो कम्पनीको सेयर रहेको छ, अन्तिम आवरमा चाहिँ एक दिन दुई दिन वृद्धि भइरहेको छ भने त्यसलाई चाहिँ हामीले मौकाको रूपमा चाहिँ सदुपयोग गर्न सक्नुपर्छ। यदि त्यसरी बढाइएको छ भने भोलिपल्ट केही प्रतिशत डाउन भएको अवस्थामा पनि यदि आफू प्रफिटमा छु भने हामीले त्यस्ता कम्पनीबाट चाहिँ छिटै नै एक्जिट हुँदा राम्रो हुने देखिन्छ, नत्र हामी चाहिँ त्यसको ट्र्यापमा पर्ने, त्यसमा चाहिँ हामी फस्न सक्ने सम्भावना पनि धेरै हुन्छ। र कसैको लैलैमा लागेर अन्तिम आवरमा चाहिँ सर्किट लगाउँछन् भन्ने हिसाबले चाहिँ हामी कुनै पनि कम्पनीको सेयर चाहिँ किन्नु हुँदैन। पछिल्लो समय धेरै लगानीकर्ताहरू चाहिँ अन्तिम आवरमा यो कम्पनी सर्किट लाग्छ के भनेर किन्ने गर्नुभएको छ र त्यस कारणले गर्दा पनि धेरैजना चाहिँ फसिरहनु भएको छ। त्यो गल्ती चाहिँ हामीले गर्नु हुँदैन। र अहिलेको अवस्थामा हामीले त्यसरी सेयर किन्ने भन्दा पनि लङ टर्मको लागि चाहिँ कसरी राम्रो कम्पनीमा लगानी गर्ने, लङ टर्ममा कुन कम्पनीमा राम्रो फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सेयर किन्ने समय हो। किनकि सर्ट टर्मको लागि त अझै पनि त्यस्तो वातावरण चाहिँ बनिसकेको छैन भनेर मैले अस्ति नैदेखि भन्दै आएको छु। र लगानी गर्नको लागि पनि एकै दिन सबै रकमको लगानी नगर्नुहोला, त्यसरी हतारिएर लगानी गर्ने समय होइन भनेर चाहिँ मैले पहिलेदेखि नै भनिरहेको छु। कतिपय साथीहरूले चाहिँ विचार पनि गर्नुभएको होला। हुन त आफ्नो लगानीको रणनीति हुन्छ होइन, त्यसमा मैले धेरै कुरा बोल्न चाहिनँ। र त्यसै गरी आज कारोबार रकमलाई हेर्ने हो भने नबिल ब्याङ्कको सर्वाधिक कारोबार भएको छ 29 करोडभन्दा बढीको, र त्यसै गरी साहस ऊर्जाको 25 करोडभन्दा बढीको कारोबार भएको छ। त्यसै गरी अपी, एनएचपिसी, पिसिबिएल, एएचपिसी, एलबिबिएल, एनआरआइसी, एकेपिएल, युएमएचएल लगायतका कम्पनीहरूको चाहिँ सर्वाधिक रकमको कारोबार भएको छ। र यो त थियो आजको मार्केटको बारेमा चाहिँ केही जानकारी। खास गरी अब दीर्घकालीन भन्दा पनि केही समयको लागि लगानी गर्ने लगानीकर्ताहरूले जसले चाहिँ अघिल्लो करेक्सनमा चाहिँ किन्नुभएको थियो, 2500 बिन्दु आसपासबाट चाहिँ लगातार नेप्से चाहिँ वृद्धि भएको थियो र खासै ठुलो करेक्सन चाहिँ आएको थिएन। त्यस कारणले गर्दा अहिले स्वाभाविक करेक्सन आएको चाहिँ कतिपयको भनाइरहेको छ। तर यसबिचमा चाहिँ सेयर खरिद गरेकाले चाहिँ नाफा बुक गर्नतिर पनि लागिरहेका छन्, त्यसले गर्दा पनि केही प्रभावित चाहिँ पक्कै पनि भएको हो। तर केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको चाहिँ प्रथम त्रैमासिक समीक्षा गर्ने समय पनि नजिकिएको छ, आइरहेको छ र यसबाट पनि लगानीकर्ताहरू चाहिँ पर्ख र हेरको अवस्थामा अझै पनि रहेका छन्। र कतिपयको आशंका चाहिँ के हुन सक्दछ भने फेरि पनि यो 4/12ले जसरी मार्केट घटायो, 4/12को जुन असर रहेको छ त्यो चाहिँ अहिलेको यो समीक्षाबाट पनि सच्चिनेवाला छैन भन्ने किसिमको सोचाइले गर्दा पनि सेयर चाहिँ बिक्री गरेका हुन सक्दछन्, त्यसको प्रेसर पनि हुन सक्दछ र त्यस कारणले गर्दा पर्ख र हेरको अवस्था रहेको छ अहिले बजारमा। त्यस कारणको पनि मार्केट चाहिँ केही अङ्क घट्नमा त्यसले पनि साथ चाहिँ दिएको बुझ्न सकिन्छ। र पछिल्लो समय कस्तो देखिएको छ भने थोरै नाफामा पनि लगानीकर्ताहरूले चाहिँ सेयर बिक्री गरिरहेका छन् भने भाउ घटेर सस्तो भएपछि फेरि किन्ने चाहिँ लगानीकर्ताहरूको बानी परिसकेको छ। त्यस कारणले गर्दा पनि अलिकति छिटो छिटो चाहिँ उतार चढाव देखिएको छ बजारमा। र अब सेयर बजार भनेको तलमाथि गर्ने हो, एकदमै उतार चढाव हुने गर्दछ यो सेयर बजारमा। हामीले लगानी गर्ने बेलामा चाहिँ कस्तो रणनीतिका साथ लगानी गर्ने, अल्पकालीन हो अथवा मध्यकालीन, दीर्घकालीन, कस्तो हिसाबले चाहिँ हामी लगानी गर्ने भन्ने चाहिँ त्यो हाम्रो कुरा हो। र सकेसम्म चाहिँ लगानी गरिएका कम्पनीहरूको चाहिँ हामीले आधारभूत पक्षमा पनि ख्याल गरिरहनुपर्छ। बजार बढ्दा होस् अथवा घट्दा हामी लगानीकर्ताहरूले चाहिँ आफूले लगानी गरेका कम्पनीहरूको बारेमा राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्छ। अहिले प्रायःजसो कम्पनीहरूको चाहिँ डिभिडेन्डको सिजन रहेको छ, क्वार्टर वानको रिपोर्ट सार्वजनिक गरिरहेका छन्। आफ्नो कम्पनीले कस्तो रिपोर्ट सार्वजनिक गर्यो, चित्त बुझ्यो या बुझेन, अहिलेको क्वार्टरमा राम्रो नआए पनि अर्को क्वार्टरहरूमा सुधार गर्न सक्ने सम्भावना कस्तो देखिँदैछ, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ आफूले लगानी गरेको कम्पनीप्रति एकदमै अध्ययन गर्न जरुरी छ। र यदि कम्पनीको चाहिँ भविष्य राम्रो देखिएन भने हामीले तत्कालै राम्रो कम्पनीमा सिफ्ट हुन पनि सकिन्छ। धेरै कम्पनी रहेका छन्, हामीले एउटै कम्पनीमा सबै लगानी गर्नुपर्छ भन्ने छैन। फरक फरक क्षेत्रका फरक फरक कम्पनीहरू रहेका छन्। हामी हाइड्रो पावरबाट कुनै एउटा राम्रो, त्यसै गरी डेभलपमेन्ट ब्याङ्कबाट कुनै एउटा राम्रो, ब्याङ्कबाट कुनै एउटा राम्रो, इन्सुरेन्स, त्यो सम्पूर्ण सेक्टरहरूलाई चाहिँ हामीले मिलाएर आफ्नो पोर्टफोलियोलाई चाहिँ म्यानेज गरेर त्यसरी लगानी चाहिँ गर्न सकियो भने पक्कै पनि सेयर बजारबाट चाहिँ घाटा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र खास गरी लगानी गर्ने बेलामा चाहिँ अहिलेको अवस्थामा अल्पकालीन रूपमा छोटो समयमा राम्रो लाभ लिन्छु भन्ने हिसाबले चाहिँ लगानी गर्दा केही अप्ठ्यारो पर्न पनि सक्दछ। तर दीर्घकालीन रूपमा भविष्यलाई सोचेर लगानी गर्ने हो भने पक्कै पनि अहिलेको यो घटाइमा चाहिँ हामीले राम्रो लाभ चाहिँ लिन सकिन्छ। र आजको लागि यति नै रहेको थियो। र अहिले डिभिडेन्डको सिजन रहेको छ, धेरै कम्पनीहरूले चाहिँ लाभांश घोषणा गरिरहेका छन् र त्यसको बारेमा चाहिँ मैले हजुरहरूलाई जानकारी गराउँदै जानेछु। त्यसको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।